सबैजनालाई हेर्दै हुनुहुन्छ लासो आसाम अफिसियल। र आजको विषय कस्तो हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ। यही शब्द अनि सेन्टेन्सहरूलाई चाहिँ तामाङ भाषाबाट बुझ्ने कोसिस गरौँ है त। सो पहिलो शब्द सुकेको। पहिलो शब्द सुकेकोलाई चाहिँ तामाङ भाषाबाट खार्बा भनेर भन्छ। खार्बा। सुकेको मिन्स खार्बा। फुटेको थिबा, भाँचिएको क्युत्पा, चुडिएको टाङबा, गाँसिएको थुत्पा, गाँसिएकोलाई थुत्पा भन्छ, टाँसिएको तेम्ताबा, अनि कुचिएको, कुचिएको छक्पा, छक्पा, फाटेको डेबा, फाटेको डेबा, चुहेको ब्रेबा, अनि टालेको, टालेकोलाई ख्याबा भन्छ। ख्याबा, टालेको ख्याबा। र यो दोस्रो वर्डलाई चाहिँ मैले सेन्टेन्समा पनि कन्भर्ट गरेर हजुरहरूलाई शब्द सँगसँगै सेन्टेन्सको पनि केही ज्ञान दिउँ भनेर चाहिँ सेन्टेन्स पनि लिएर आएको छु है त। फर्स्ट वर्ड सुकेको। अब त्यसको सेन्टेन्स चाहिँ यस्तो प्रकारको छ। बिहानै धोएको लुगा सुक्यो कि सुकेन? तामाङ भाषामा भन्नु जाँदा स्योरिन ख्रुबा क्वान खार्जी कि आखार्नी। स्योरिन ख्रुबा क्वान खार्जी कि आखार्नी। बिहानै धोएको लुगा स्योरिन ख्रुबा क्वान खार्जी कि आखार्नी, सुक्यो कि सुकेन, यस्तो प्रकारको रहेको छ है त। सो यस्तै यस्तै सबैको वर्डको सेन्टेन्सहरू रहेको छ। सो भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् है त। र आजै भिडियोलाई नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिहाल्नुहोला। 2 नम्बर फुटेको। अब सेन्टेन्समा आमाले दिएको काँचको गिलास त झरेर फुटेछ। आमासे पिन्बा, आमासे पिन्बा सेल्ला गाइसाल। आमासे पिन्बा आमाले दिएको सेल्ला गाइसाल, सेल्ला गाइसाल काँचको गिलास ता, ता मी है, तालाई मी भन्छ। ताइसी थिजिम, ताइसी थिजिम झरेर फुटेछ। आमासे पिन्बा सेल्ला गाइसाल मी ताइसी थिजिम। 3 नम्बरको भाँचिएको। 3 नम्बर क्वेसन भाँचिएको थियो नि त। भाँचिएको सेन्टेन्समा भन्नु जाँदा पराको चौकी कसरी भाँचियो? चौकीलाई चाहिँ तामाङ भाषाबाट दुई प्रकारले भन्ने गर्छ। काङठी पनि भन्छ अनि चिखाङ पनि भन्छ। चिखाङ पनि भन्छ, काङठी पनि भनेर भन्छ। ऊ त्योलाई चाहिँ उजु भन्छ अनि पराको पनि भनेर भन्छ। पराको चौकी कसरी भाँच्यो भन्दा चाहिँ पर्फेक्ट हुन्छ। अब हामी लोकल ल्याङ्ग्वेजमा बोल्दाखेरि चाहिँ ऊ त्यो चौकी कसरी भाँच्यो, उजु चिखाङ, उजु चिखाङ खाराङले किच्ची क्युच्ची, उजु चिखाङ खाराङले क्युच्ची है। पराको चौकी कसरी भाँच्यो, उजु चिखाङ खाराङले क्युच्ची। 4 नम्बरको चुडिएको। कसेर बाँधेको डोरी त चुडिएछ। कसेर बाँधेको डोरी त चुडिएछ। त्यसको मिनिङ चाहिँ यस्तो प्रकारको आउँछ। चुडिएको, फुटेको, भाँचिएको वर्डहरू नि त यस्तो प्रकारको सेन्टेन्सहरूमा युज गर्नु सक्नुहुन्छ। सो त्यसैले मैले सेन्टेन्स पनि हजुरहरूलाई भनेर बुझाउने कोसिस गरिरहेको छु। अनि कसेर, अब कसेर बाँधेको हुन्छ नि त, कसेर बाँधेको डोरी त चुडिएछ भन्दाखेरि चाहिँ तामाङ भाषाबाट पनि अब कोङ्ना लासी खिबा छोमी टाङजिम। कोङ्ना लासी कसेर बाँधेको खिबा, बाँधेको खिबा छोमी डोरी त चुडिएछ टाङजिम। यो बाँधेको बानेको यो दुईटै वर्ड युज हुन्छ। कसैले बाँधेको पनि भन्छ, कसैले बानेको पनि भन्छ। छो भनेको चाहिँ डोरी, डोरीलाई तामाङ भाषाबाट छ भन्छ, छ। नेपाली भाषाबाट छ भन्छौँ नि हामी, तामाङ भाषाबाट त्यही छ भनेको चाहिँ डोरीलाई भन्ने गर्छ है। गाँसिएको, अब चाहिँ गाँसेको है, अघि चाहिँ चुडिएको थियो, अब चाहिँ गाँसिएको। अघिको सेन्टेन्ससँग यो रिलेटेड छ। कसेर बानेको डोरी त चुडिएछ भनेको सेन्टेन्स थियो अघिको। अहिलेको चाहिँ अब फेरि गाँसेर बानिदिए, अहिले चाहिँ फेरि गाँसेर बानिदिएलाई चाहिँ तामाङ भाषाबाट दोसी थुत्सी खिसी पिन्जी, दोसी थुत्सी खिसी पिन्जी। अहिले चाहिँ दोसी थुत्सी खिसी पिन्जी है। कतिपय वर्ड्सको सेन्टेन्सहरू चाहिँ मैले रिलेटेड गरेर बनाइदिएको छु। सो यो चाहिँ यस्तो प्रकारको रहेको छ है त। सो अब नेक्स्ट नम्बर 6 आयो टाँसिएको। टाँसिएको है। किन टाँसिरहेको पराजा? अब आमाले गर्मीको मौसममा किन टाँसिरहेको हो पराजा भनेर गाली दिने गर्छ नि। सो किन टाँसिरहेको पराजा भन्नेलाई चाहिँ तामाङ भाषाबाट तिल्दा तेम तासी चिबा थारेङ न्यु, तिल्दा किन टाँसिरहेको तेम तासी चिबा थारेङ न्यु पराजा भनेर भनेको। सो यस्तो प्रकारले भन्ने गर्छ है त। 7 नम्बरको कुचिएको। अब केही चिज काट्दा भइहाल्छ, कुच्याउनु पर्दैन भनेर भन्दाखेरि चाहिँ थामा तान्ताला छ्याक आतो भनेर भन्छ। थामा तान्ताला काट्दा भइहाल्छ, छ्याक आतो, कुच्याउनु पर्दैन। काट्दा भइहाल्छ, थामा तान्ताला छ्योक आतो, छ्योक आतो, छ्योक आतो, कुच्याउनु पर्दैन। 8 नम्बर चाहिँ फाटेको। हिजो ल्याएको लुगा आजै फाट्यो लाई चाहिँ तामाङ भाषाबाट तिला बाबा क्वान तिनिन डेजी, तिला बाबा क्वान, हिजो ल्याएको लुगा आजै फाट्यो तिनिन डेजी। आजको दिनमा हाम्रो तामाङ समाजमा धेरैजना हुनुहुन्छ तामाङ भाषा नजान्ने, उहाँहरूलाई पनि यो भिडियो हजुरहरूले पठाइदिनु भयो भने उहाँहरूले पनि सिक्नुहुन्छ। मलाई पनि खुसी लाग्छ तपाईँहरूको कमेन्ट, लाइक, सेयरहरू पाउँदाखेरि र तपाईँहरूले पनि केही ज्ञानहरू पाउनुहुन्छ तामाङ भाषाको। सो लाइक, कमेन्ट, सेयर गरिदिनु होला भिडियोलाई सकेसम्म भन्दै अब चाहिँ हामी शब्दको अन्तिम अन्तिमतर्फ पनि आइसकेको छौँ। अब दुईटा वर्ड लास्टको रहेको छ, चुहेको अनि टालेको। यो दुईटा चाहिँ रिलेटेड वर्ड्समा रहेको छ। सो यो दुईटा वर्ड्सको चाहिँ रिलेटेड सेन्टेन्स रहेको छ, जस्तो कि त्यो भाँडा त दुलो परेको छ, पानी चुन्छ भनेको छ। हजु ताङमी गाल ताबा मुला, हजु ताङमी गाल ताबा मुला कुई ब्रे मुला, हजु ताङमी गाल ताबा मुला कुई ब्रे मुला, पानी चुन्छ कुई ब्रे मुला है, पानी चुन्छ कुई ब्रे मुला। सो यो ब्रेमुला वर्ड्सलाई चाहिँ यस्तो प्रकारको सेन्टेन्समा हजुरहरूले युज गर्नु सक्नुहुन्छ। अनि यसको रिलेटेड फेरि टालेको, टालेको छ, टालेको है। टालेकोलाई चाहिँ अब कस्तो प्रकारको सेन्टेन्समा भन्दाखेरि टाल्दा हुँदैन, टाल्दा हुँदैन, ख्यामा आता, त्यो भाँडा त दुलो परेको छ, पानी चुन्छ भन्दाखेरि टाल्दा हुँदैन भनेर हामी भन्छौँ नि। टाल्दा अब त्यसलाई रिपेयर अलिकति टालिदिँदाखेरि हुँदैन भनेर भन्दाखेरि चाहिँ भन्ने जस्तो वर्डमा चाहिँ अब टालेको वर्ड युज हुन्छ, ख्याबा, ख्याबा वर्ड युज हुन्छ। अनि टाल्दा हुँदैन भन्दाखेरि चाहिँ ख्यामा आता, ख्यामा आता भनेर भन्नुपर्छ। सो गाइस, के कस्तो लाग्यो आजको एपिसोड? सर सुझाव दिनुहोला, लाइक, कमेन्ट, सेयरको पनि एकदमै धेरै आशा गरेको छु। यो कति दिन चाहिँ हजुरहरूलाई मैले डे टु डे सर्ट भिडियोमा पनि प्री बेसिक लर्निङको केही वर्ड्सहरू सिकाउने कोसिस गरिरहेको छु। सो सर्ट भिडियो पनि हेर्दै गर्नुहोला र लङ भिडियोको एपिसोडहरू पनि हजुरहरूले जस्तो प्रकारको आफ्नो मन मर्जीको साथमा हेर्न सक्नुहुनेछ यो लासो आसाम अफिसियल मार्फत नै। So please guys, watch each and every episode and learn Tamang language fluently. So guys, next भिडियोमा भेट्नेछौँ। आजको लागि चाहिँ लासो फ्याफुल्ला, थुजुसे।